सोझो सेफ तरिकाले।
एउटा आइज न मासु हेर।
म त उहाँ पुग्नु त सक्दिनँ नि त।
यो त लाइभ लगाइदिनु पनि भएन। यस्तो मजा आउँदो रहेछ यहाँ बोट गर्न।
यति नै जाम मेरो पछाडिदेखि यो पछाडि यो बेगनास लेक हो कि बेगनास ताल।
माता पिता।
राम्रो छ आज बेगनास तालको माहौल। मन्दिर हेरौँ अब कस्तो छ।
महिला र पुरुष।
फाइनली गाइज कस्तो भयो मैले बनाएको तरकारी हेरौँ है। वे सही भयो। 11 बजे जाँच भन्छ। ल बन्द गऱ्यो सुटर। अनि बाबाको खाने खाने बेला भयो। म बगर जान लागेको छु यिनीहरूलाई पिएन क्याम्पस छोड्नु। यसको इक्जाम कस्तो यो के इक्जाम चलिरहेछ, यो फाइनल टर्म हो। राम्रोसँग दिने हेर्छिन। आथ्यो भएर नि छिर्छु म बगरमा। पिएन क्याम्पस गयो, यो सिने गयो सिने। म चाहिँ उ त्यो घरमा छिर्छु अब। यो चाहिँ मेरो ठुलो बाबाको घर हो। यहाँ आएर मैले साग लिएर आएको छु घरबाट।
ए ल ल।
के को साग रहेछ?
तोरीको रहेछ।
तोरीको रहेछ। यो फुपूको बारी।
मैले हिजो किनेर लिएर त्यहाँ मिसाउँदै खाँदै गएको।
फुपूको घरको हो कि?
फुपू घरकै हो?
अँ।
ए हिजो पनि
दाइ नमस्कार दाइ। दाइ पनि आउनुभयो ल।
ए।
यहाँ म आएको थिएँ?
ल ल।
ल त यहाँ म दिदी। रङ लगाउनु भएर चाहिँ यहाँ चिलिक्क टल्क्यो। ल मैले फोटो नि पाएँ है। म निस्किएँ अब। बस्दै गर्नु त भित्र है। पकाउँछु। ल यी बङ्गुरको मासु लिएर आएछ हामीले चाहिँ गेरेकोबाट। मै पकाउँछु अब। यसमा एक पाउनै होला, दुईजनालाई पुग्छ ल। म मासु बनाउँछु। मासु बनाउनु त जान्दैन मैले, मासु तरकारी हो। गोल भेराएर प्याज काटेछु, मासु भुटेछु। बनाउन जान्दैन क्या मैले, तरकारी है कस्तो कस्तो हुने ल है। अब म मसला कस्तो कतिको भुटिए तरा भुटियो। प्याज हाल्दै हुन्छ ल अब। ल प्याज हाल्दै मैले कस्तो हुने यार, छोपिनु पऱ्यो ल। फाइनली गाइज कस्तो भयो मैले बनाएको तरकारी हेरौँ है। वे सही भयो। त्यसमा यो धनियाँ हाल्ने। अब धनियाँ कति हाल्नु मामा? धनियाँ यो धनियाँ धेरै हाल्नु हुने। ल धनियाँ पनि हालिदियो है। अझै हाल्नु पऱ्यो यस। मासु त अच्चा देखेछ त यार, मैले नि यस्तो दामी बनाउँदो रहेछ त है। ल हेरौँ न, यस्तो दामी रहेछ यार। नखाने खाम खाम भएछ है। ल एकछिन छोपिदिउँ यसलाई अब है, च्याप्प लाएर 2 मिनट जति। सही बनाउँदो रहेछ है मैले पनि है मासु त है। सही भयो। अब ड्याममा खानुपर्छ है दुईवटा थालीमा। दामी भयो अरे। सही बनाउँछु नि मैले नि, कस्तो रहेछ। गाइस हामीले त भात खाइसक्यो, अब सुत्ने, अब एकछिन रेस्ट गर्ने। यसले खै एकछिन हत्या। यो त अस्तिको भन्दा अलि अर्को रहेछ क्या, अलिक बलियोवाला जस्तो छ है। हेरै कस्तो हुन्छ यो। ए यस्तो हुन्छ। मैले यसरी बन्द गर्ने हतियारै हो नि यो त है। मेरो पनि छ पैसा तिर्न, एउटा कफीको मात्रै। ल आज आइस कफी आइस हालेको होइन र यहाँ? अँ हाल्ने हाल्ने, त्यो हालिदियो सक्यो अब। आइस हो र हेर्दा जस्तो देख्छु म है। भाइ हो म हेर्दा यहाँ हेर्दा यो म आएको कि हामी कफी खान। दिनभरि डेन्जर सुतेछ दुईजना।
ल गुड मर्निङ एभ्रिवान है देखि। अनि आज फेरि हामी बेगनासताल हिँडेको, त्यहाँबाट मन्दिरको भिडियो गर्न नि छ। अनि बेगनासताल पनि घुम्न पनि जाने रे, केटाहरूले खाना नि खुवाउँछ अरे बेगनासतालमै है। अशोक दाई, हेम दाई, बदन गेडे, डल्ला, म, यो हिरो एट हो यो चाहिँ। यो पहिला मैले नि खिचेँ, यसले ल्याएर सुरुमा ल्याएर होइन, यहाँ गीत बजिरहेको रहेछ। यसले सुरुमा मलाई यही ल्याएर पनि ल्याएर हामीले खिचेको थियो कि यसबाट भिडियोहरू, सुरु सुरुको भिडियोहरू छ यसबाट खिचेको। आज डल्लाले यसबाट बनाउँछ भ्लग, भ्लग होइन, यसले यस्तो यस्तो यसरी खिचेँ तैँले चाहिँ त्यो उसको लागि कि रिल्सको लागि के छड्के है। ल आज उता हुन्छ सुटिङ चप, यहाँ गीत बजिराखेको हुन्छ कि गीतको छेउमा जानु भने फेरि कपिराइट भन्छ। दाईहरू कतिखेर आउँछ हेरौँ है पहिला, म अशोक दाई आउँछ कि यसो हेर्नु पऱ्यो। ल हेम दाई ल्याएर हामीलाई त्यहाँ बिहान बिहान फलफुल लिएर आइदिनु भयो। खै के हो यो मेवा होइन दाइ, काँक्रा हो, काँक्रा हो यो। ल यो केरा हो कि खरबुजा हो कि मेवा हो कि काँक्रा हो कि भनौँ त। ल हामी चाहिँ अब सबजना भेट भइसक्यो। अब हामी बेगनासतालको तालबाराही मन्दिरमा चाहिँ जाँदैछौँ है। कस्तो छ तालबाराही मन्दिर हेरौँ, म नि गएको छैन अहिलेसम्म, फर्स्ट टाइम हो। हेरौँ त्यहाँ कस्तो रहेछ यो तालबाराही। अनि त्यसको चाहिँ सुट गरेर हामी चाहिँ हाफ पेजमा हाल्नको लागि हो कि त्यहाँ सुट गर्न जानु लागेको। अनि मेरो भ्लग पनि हुन्छ है, खाना पनि त्यतै खाने हो। बदन गेडालाई चाहिँ यस बदन गेडाको लुक चाहिँ खतरा देखेछ आज। दाइको चाहिँ भोलि, दाइको चाहिँ पसल भोलि चप्पलको दोकान खुल्न लागेको रहेछ, भोलि ओपनिङ रहेछ होइन,
डस्टबिनमा। 11 बजे भोलि शुक्रबार।
11 बजे। दाइको घर चाहिँ उहाँ पारी हो कि अलि यता पारी हो।
उही पोखरा नहिँडेको भए त्यसले खाएर बाटोमा फाल्थ्यो, उही पोखरा हिँडेको भएर च्यातेर जस डस्टबिनमा फाल्यो क्या।
डस्टबिनमा फाल्यो, त्यति त गर्नै पऱ्यो नि, उयो पोखराबाट त्यति त गर्नै पऱ्यो नि।
सिके रहेछ। पोखरा हिँडेर सिके रहेछ।
ल त हामी गयो दाइ। यहाँ चाहिँ बिचरा यो यसको चाहिँ हिजो गाडीले हानिदिएको यस्तो भयो रहेछ कि बिच बाटोमै गाडी यस्तो हाइवेमा है। त्यो गाडीहरू यो डियाहरू पनि छाडा भयो कि यो है, छाडा छोड्नुहुन्न कि यस्तोले है। ल छ्यामाले है यहाँ घाँस ल्याएर बिचरा यसलाई खुवाइदिनु भयो रहेछ गौमातालाई। हजुर त्यो के डढा हेर्नु त फाप्लाकै भएको। ल यसरी नगरपालिका गाडी आएर यो छाडा डियाहरूलाई चाहिँ यसरी उठाउने कार्यक्रम गरिरहेछ, राम्रो हो यो चाहिँ। ल यसरी हाल्यो त्यसलाई, अब यसको पालो। ल एउटा ट्याग पनि हान्दो रहेछ त यार। योलाई त उद्धार गर्नै पर्ने थियो यो गाईलाई चाहिँ। ल योलाई समात्न पऱ्यो क्या यसलाई। ल दुईवटा गाईलाई त छोप्ने कार्यक्रम भयो, एउटा त भाग्यो भागेछ ऊ बाटोमा। ल यहाँ नगरपालिकाले चाहिँ यो छाडा टियाहरूलाई चाहिँ सोरपटार गर्ने कार्यक्रम भयो रहेछ। हामी त जतिखेर गयो बेगनासतालमै, जहाँ बाराही मन्दिरमा यहाँ भयो, यहाँ काम सकियो। ल जाम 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 भाइ। ओ यो त यो ल फाइनली हामी बेगनासताल बस पार्क आइसक्यो। यहाँ त दुईवटा पुल रहेछ।
एक स्टेप अगाडि गइजान्थ्यो, त्यस्तो भयो भने।
यो बस पार्क। के भनेको अरे? बेगनासताल इन्ट्री गर्ने ठाउँ चाहिँ यस्तरी यहाँ माछा नै पाउँछ है। यहाँ किन्न कसैलाई माछा खाना छ भने चाहिँ किन्न पाइन्छ, ताजा ताजा फ्रेस माछा। यही हो welcome gate बेगनासतालको। ल हामी आइसक्यो, हामी चाहिँ बेगनासतालको यो उस हो कि यो ड्याम हो। हाम्रो पार्किङ हुँदैछ यहाँ, पार्किङ हुँदैछ। कता दाइ?
ऊ त्यो कलेज खुलेको हो क्या?
पारी होला। ल यहाँबाट यो बेगनास लिएछ नि त यहाँ न ऊ।
हो, यो ट्याक्कै हो क्या त।
ए यता हो, यता हो, यतातिर रहेछ। ल भाइबाट देखिन्छ।
त्यही हो कि म।
कहाँ हो भन्छ, देखाएको आँखाले देखेको छैन मान्छे। अब हामी बोटिङ गरेको पनि देखाउँछौँ। हामी बोट चढेर जानुपर्ने रहेछ कि बोटमा बोटिङ गर्दै जान्छु। बोट पनि यस्तो रमाइलो गर्दै म भिडियो खिच्छु नि त। अब बोटको रमाइलो हेर्नुपर्छ अब है। जाम। ल यो बेगनासतालको स्ट्रिट बाटो, यहाँ धेरैले टिकटकहरू भिडियोहरू बनाउँछ, यस्तो छ। अनि यतातिर चाहिँ यस्तो फेवा ताल, ए बेगनास ताल। अनि हामी यहाँ छौँ यो स्ट्रिट बाटो।
डुङ्गा व्यवसाय समितिको अध्यक्ष के हो हजुरको उहाँको नाम?
नमराज बाँसटोला।
नवराज बास्तोलाजीले हामीलाई यहाँ यो बोटको लागि सहयोग गर्ला जस्तो छ है यसो। अनि हामीलाई बोलाउने मामा चाहिँ वहीँ हुनुहुन्छ। यहाँ अलिक कुरा मिलेन जस्तो छ यहाँ। बोटमा मोटर बोटमा लान मानेन यार, तेलको टेन्सन भयो अरे यहाँ। ल यहाँ लाइफ ज्याकेट पनि लाउनै पर्ने रहेछ है,
अमित लाउनु पर्यो नि safety first, safety measure first, after that ride होइन।
safety त हुनु पऱ्यो। हो हजुर हो।
न्यूनतम 1000 रुपियाँदेखि माथि।
ल हामी सबले यस्तो लगाइसक्यो लाइफ ज्याकेट, सब रेडी भइसक्यो। अब बोट चाहिँ चढ्ने कुरो हुन्छ। फर्स्ट टाइम यहाँ त्यो बोटमा चल्न लाग्यो यार।
धेरै धेरै धन्यवाद है, अब उहाँहरूको सहयोगले नै हो।
हामी यस्तो बोट चल्न पाएको होइन,
हजुर सर हावा खाँदै जाने
होइन पैसा तिरे त पाइने भयो, तर यहाँ चाहिँ फेरि यो सिट भरिनु पर्ने रहेछ कि जानको लागि। हामीलाई चाहिँ उहाँहरूले चाहिँ यो नभरिकन पनि लैदिनु भएको छ।
यहीँबाट गफ गर्दै जाने हुनुपर्ने रहेछ कि।
अब स्वार्र कुदेको भिडियो खिच्नुपर्छ। अब मामाको टुप्पी त दामी रहेछ यार।
विशेष गरी किंवदन्ती अनुसार सत्ययुगमा ऋषिमुनिको देवताहरूको
आमा मामा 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 हजुर यहाँ बस्नु न, अहिले खस्छ फेरि।
राक्षस संसार थियो भन्ने राक्षस
ओ वाउ,
अवतार लिएर त्यो त्यहाँको ऋषिमुनिहरूलाई
यहाँ रहेछ क्या मन्दिर, सबै मन्दिर यहाँ रहेछ। ल हामी आइसक्यौँ मन्दिरमा, यो माथि छ मन्दिर तालबराहा।
किन आएको कि?
ल ल ल आउनु आउनु, हामी झर्दैछौँ यहाँ।
ठिकै छ ठिकै छ।
ल मन्दिर यही हो तालबराहा। यो चाहिँ उताको तालबराहा है, यो चाहिँ तालबराहा अरे क्या, यो बुढा हो अरे, उताको बुढी हो अरे। अब बुढीलाई त हामीले धेरैचोटि भेटिसकेको छु, अब बुढालाई
बाबा आमा
त्यही हो नि है, होइन सर?
भेटौँ।
यहाँको जेन्ट्स, उताको लेडिज।
यताको
उताको श्रीमती, यताको श्रीमान।
श्रीमती भनेको होइन, तपाईँ केटा मान्छे र केटी मान्छे
यो केटा मान्छे
बुढाबुढी हो नि।
बुढाबुढी त हुँदैन।
ल माथि नै जा, मेरो पछाडिदेखि यो पछाडि यो बेगनास लेक हो कि
लेडिज एन्ड जेन्ट्स भन्नु
बाबा र आमा, माता पिता।
बेगनास ताल।
माता पिता उहाँको लेडिज, यहाँको जेन्ट्स,
राम्रो छ आज बेगनास तालको माहौल। मन्दिर हेरौँ अब कस्तो छ।
महिला र पुरुष
महिला र पुरुष हो।
हामी तालबराहा मन्दिर आइसक्यो। यो यहाँ सानोतिनो मन्दिरहरू पनि रहेछ यहीँ, देख्यो यताको छेउमा पनि रहेछ, अनि उता नि रहेछ। ऊ दोस्तले त ढोकै गरिदियो। कतिको सुने आवाज यता सुनाइदिउँ न।
यो बराका शिला अनि यसैलाई पुजिन्थ्यो।
हजुर हजुर,
यो मन्दिरहरू चाहिँ पछि निर्माण गरेको।
ए सुरुको भएको चाहिँ भगवान् उहाँ बराह।
उहाँलाई केही यो चाहिँ केही चलाइएको छैन हामीले, जताततै केही खनेकै छैनौँ कि हामीले।
ए जस्ताको जस्तै। हजुर यस्तो मूर्ति रहेछ यहाँ चाहिँ। ल मेन बराह मन्दिर यहाँ रहेछ नि दाइ, बराह शिला रहेछ। ल हामीले यहाँबाट ढोक गरिदिएँ। हामीलाई रक्षा गर्नुहोस् है, हाम्रो उही पोखरा टिमलाई अनि उहाँहरूलाई है। यहाँको ताल के भन्छ अरे बेगनास तालको त के समिति हजुरहरू?
यो बराह क्षेत्र विकास संस्था,
ए बराह, अन्त उहाँले भने जस्तै सबलाई हामीले नेपाल अधिराज्यभरि विश्वभरि छरेको सबलाई रक्षा गर्नु पऱ्यो भगवान्ले होइन।
बराह क्षेत्र विकास संस्था।
यिनीहरूसँग
हामीले चाहिँ यो कुरकुरे र च्याउचो मिसाएर भोक लाएर हामी यहाँ चारजना छौँ। ब्रो छ अनि दोस्त छ अनि हेमदाई पनि यहाँ मिनी भ्लग बनाउँदै हुनुहुन्छ।
हामी यहाँको
चट्ट हान्दै गरेको दाइले फेरि दाइलाई त फेरि फटाको याद आउँछ कि दाइ, हजुरलाई त फेरि फटाले लास्ट कमेडी हो, तपाईँले कमेडी सक्यो लास्ट।
फटायो औडा हुन्छ मसित। AP1 channel खोल्नुभन्दा अगाडि भिडियो लिएको हो नि हामीलाई।
ए हो AP1 रे?
AP1 थियो त एउटा।
AP1 थियो नि काठमाडौँको
अँ AP1, अँ अहिले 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 नै चलिरहेछ नि।
HD क्वालिटीमा के AP1 HD भन्थ्यो अरे। त्यो नचल्दै उसहरू कन्टेन्टहरू बनाउँदै हिँड्थ्यो कि तिनीहरू म्युजिकमा चाहिँ।
अँ
अनि हामीहरू थियो कि
भनेपछि पोखराको फर्स्ट हजुर हो पऱ्यो दाइ यो मेटलमा होइन, डेथ मेटलमा है।
डेथ मेटलमा। हाल चाहिँ अहिले म यहाँ पुजारीको रूपमा पनि छु।
यो मन्दिरको चाहिँ थाहा पायो हाम्रो हेमदाई चाहिँ डेथ मेटलको खतरनाक पोखराको होइन दाइ, पोखराको खतरनाक खेलाडी हो फेरि।
अहिलेको पुजारी ऊ ठाडो घाँटी लगाइरहेको त।
कतिले चिन्छ कतिले चिन्दैन होइन, र चिने जतिले त यस्तो लाइक हान्दैमै फेरि दाईको नाममा होइन दाइ। हेरौँ है दाईको त्यो गीतहरू पनि हेरौँ है, काल बेन छ होइन दाइ, नामै काल है
बाटोमै बाटोमै सुत्दिन्थ्यो त्यो जाम गरेर।
हो खतरा दाइ। त्यतिखेर त तपाईँहरू देख्दा डर लाग्थ्यो नि त, बोल्नै डर लाग्थ्यो हामीलाई। अहिलेको सँगै हिँडेर है दाजुभाइ।
अहिले उल्टो डर लाग्छ।
त्यस्तो त होइन, त्यस्तो त होइन दाइ।
पाखा पानीमा कि हाम्रो केटाहरूले नि त्यहाँ बनाएको छ नि, टेन्ट सेन्ट लाएर बस्ने होइन, त्यो खानासाना गर्ने रेस्टुरेन्ट जस्तो बवाल ठाउँ छ त्यो, यस्तो चिल ठाउँ छ कि।
अँ हजुर, कहाँनिर हो र दाइ?
त्यो त पामेको पुल कटेर अलिकति उता गएर यस्तो माथि जाने हो कि।
अँ त्यो डाँडो उक्लिनै पऱ्यो दाइ।
पाखा पानी भन्ने छ त्यो ढिक्कामा छ कि तिनीहरूले खोलेको कि, ढिक्काबाट ठ्याक्कै फेवाताल देख्छ कि।
अँ अँ
मलाई त यो जिन्दगीमा फेवाताललाई ढल चाहिँ रोकेन भने यो जिन्दगी होइन जस्तो भइसक्यो मलाई त के।
हजुर दाइ, हामी पहल गर्नु पर्दै अब हामी तपाईँ हो दाइ।
के त नि पोखरेली भनेर के काम त नि हाम्रो होइन।
हो पृथ्वी चोक होइन घर, पृथ्वी चोकबाट क्या 3-4 दिन भयो अरे यार यस्तरी क्याम्पिङ हिँड्ने क्या। यहाँ के खाँदो रहेछ, ढिँडो हो क्या, किरे किरे केटाहरू यहाँ मिठो टेन्ट बनाएर बसेछ कि। मलाई पनि यस्तो यस्तो मजा लाग्छ कि यस्तरी बस्नु। 3जना अट्दो रहेछ यसमा, 3जना अट्यो हो है। सही ठाउँमा बसेछ केटाहरू, तालगोडाको छेउमा यस्तरी है, मजा लुटेछ। सही सही। ल भाइहरू इन्जोय गर, हामी लाग्यो जान्दै। ल हामी हजुरहरूलाई कुर्दै बसेको नि। त्यहाँ उस भयो कि ऊ उहाँ चालकहरू आत्तिनु भयो कि। हजुर हो नि, अनि मेन हिरो त तपाईँ हो नि खास त है। ल यहाँ सब जनताहरू आएर रेडी भएर बसेछन्। म अलिक पछाडि बस्छु अब यार। ऊ त्यहाँ बस्न मिल्छ?
मिल्छ।
ल त्यहाँ बस्नु पऱ्यो यार। यहाँ बसेर यस्तो भिडियो खिच्दै हिँड्नु पऱ्यो नि त। अब कति वर्ष भयो हजुरले चलाउनु भएको?
वर्षै त भएन तपाईँको, हामीले ल्याएको 3-4 वर्ष भयो, त्यति नै भयो।
3-4 वर्ष भयो चलाउनु भएको। सही हो। तर अलि हल्ला गर्दो रहेछ है यो उसले है, छाल के दिन्छ फाल्दो रहेछ है। मैले त लाइभ लगाइदिनु पनि भएन यार। यस्तो मजा आउँदो रहेछ बोट चढ्न। दाइ हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद है, फेरि फेरि आउँदै गर्नुहोस् है।
हस्
हस् हस् हस् हस् दाइ, नमस्ते दाइ। ल मिठो सफर भयो हाम्रो है बोटको, फर्स्ट टाइमै हो कि यस्तो बोट चढेको।
जाँदा नि देखेको
अब नारायणघाटमा पनि गएर चढ्नु पऱ्यो यार, त्यति डर नहुँदो रहेछ कि है।
भुलेको आज बल्ल लिएर आएँ फेरि
नारायणघाटमा मजा हुन्छ कि बरु अझ है।
छोडेरै गर्छु।
ल हिँड्नु आमा, हिँड्नु हिँड्नु।
हो, यहाँ डोको लगाइदिन्छ नि त।
यो डोको खै हामी उता पार गरिदिन्छौँ हामी। जय शम्भु, जय शम्भु। यो चाहिँ यो हो कि डुवाघाट भनेको, बेगनासतालको मेन डुवाघाट। यहाँ के भन्छ भने यहाँ डुवा चढेको के, डुवा चढेको पैसा चाहिँ सबलाई बराबर दिने कुरा भयो।
तिम्रो आएको म
ल तपाईँलाई मेरो हेर्दैन मेरो
एकजनाको 300 रुपियाँ लाग्यो होइन, अरूलाई चाहिँ 350 है, फेरि हामीलाई चाहिँ 300 होइन।
होइन।
कति हो रेट भनिदिनु त पहिला, म ठ्याक्कै त्यही भनिदिन्छु।
300 मात्र। यो 10 जनाभन्दा कम्ती भएपछि 3500 हो, बुझ्नुभयो?
रिजर्भ हजुर।
रिजर्भ 10 जनाभन्दा कम्ती भयो भने, त्यहाँभन्दा 10 जनाभन्दा माथि भयो भने पर व्यक्ति 350,
अँ 11जना हुने बित्तिकै 350 पऱ्यो।
350 पऱ्यो।
हामी त उहाँहरूको व्यवसायको उयसमा प्रमोसनमा आएको भएर
10 जना हुँदा
अँ
हामीलाई चाहिँ त्यतिमा सहुलियत दिएको हो।
नत्र हामीले तपाईँहरूलाई रिजर्भ भनिएन,
फेरि त्यही आएर झगडा गर्ला फेरि हामीलाई पनि त्यही रेट भनेर।
हजुर हजुर।
न्यूनतम 10 जनासम्म चाहिँ 3500 रुपियाँ हो।
ए हजुर हजुर,
हो, 10 जनाभन्दा माथि भएपछि पर व्यक्ति 350।
350 पऱ्यो अहिलेलाई।
हजुर, यो त हामीलाई घट्न सक्छ।
यो घट्न पनि सक्छ।
तेल घट्यो भने घट्न सक्छ। हामीले तेल अब अहिले कति हामीले 157 रुपियाँ आउँदाखेरि हामीले 300मा लाने ल्याउने गरिन्थ्यो हो।
हजुर हजुर। फोटो खिच्ने कार्यक्रम भयो यहाँ बेगनासतालमा, ट्याप्प ग्रुप फोटो। म खिचिदिन्छु ल, म आउँदिनँ क्याम्प खै, म खिचिदिन्छु उताको, म खिचिदिन्छु ल। हजुर पनि आउनुहोस्, म खिचिदिन्छु ल। म यहाँ ग्रुप फोटो खिचिदिन्छु।
म चाहिँ आउँदिनँ है फोटोमा, मेरो भिडियोमा आइरहेको छ त, किन आउनु पऱ्यो फोटोमा होइन। यहाँ ल यहाँ हान्न पऱ्यो ट्याक्क। ल फोटो पनि खिच्ने कार्यक्रम भ्याइयो, म पनि छु है फोटोमा, फेरि अर्कै दाइ आएर खिचिदियो नि त होइन। अब चाहिँ ऊ त्यहाँ डाँडामा यहाँ देखिन्छ देखिन्न है, त्यहाँ डाँडा छ एउटा, ठ्याक्क अगाडि फर्काएर देखाइदिन्छु म। ए यहाँ कस्तो किरमिरी आउँछ यहाँ झार नि, यस्तो झ्याल आउँछ नि। ए यहाँ जाने कि हेप्स भात खान। अनि हाम्रो राजेश दाई, सरी दाई है, हामी बेगेस्ताल आएर तपाईँहरू ठाउँमा आउन सकेन, सरी है दाई, म भिडियोबाटै सरी भनिदिन्छु तपाईँलाई होइन। बुढो फेरि यहीँ आएर नै मेरोमा नआएको त भेट्न नआएको भन्छ फेरि उसले।
यहाँ माछा पालेको होला कि
काममा आएको दाइ, अब मिलेन कि हिँड्नु, तपाईँहरू ठाउँमा आउन सकेन। यहाँ पनि फोटो खिच्ने हो कि। हामी चाहिँ फेरि फर्किँदैछौँ है। अब खाना खाने त्यहाँको सानो लेक, सानो लेक भन्छ, देखाइदिन्छु सानो लेक, बेगनासतालको सानो लेक। यहाँ धुलो आइन्छ क्या, झ्याल लाएर आउँछ नि यहाँ। देख्छु कि बेगनासतालको नजर यहाँबाट, यो उक्लिने बित्तिकै ट्याक्क। ओइ ल यही हो बेगनासताल। यो बाटोमा सही सकेको थियो। अब यहाँको बाटो खिच्नुपर्छ, यस्तो भर्खर छ यो बाटो। यहाँ त टिकटक खानाको प्यासीहरू, खानाको प्यासी भयो यहाँ फेरि खानै पाएन कि, खानै नबन्दो रहेछ। माछाको सुप हुन्छ अरे। यहाँ म पहिला पहिला आएर माछा मार्ने ठाउँ हो कि, मैले माछा मार्न आउँथेँ कि यो ठाउँमा। आज दालाई यहाँको खाना चखाइदिउँ भनेर आएको, खानै बन्दैन भन्थे। यहाँबाट यस्तो बाबा छ कि सिनहरू। म बेगनास देखेको ठाउँ पनि हेर्छ है। हुन्छ अरे। ए ल ल ल, फकाएको छ केटाहरूले, ल खाना बन्ने भयो ल। अब यहीँ बसौँ है त हामी एकछिन, म त चिल भइदिउँ न त एकछिन। अब हामी ओए पौडी खेल्छु हामी,
केही छैन, त्यो हेरिदिन्छु भनेको
केही नै हुन्न कि त्यो त्यस्तै त्यही निचाटेर लाने हुन्छ कि।
छँदै छैन कि।
मेरो कट्टु लाउँछु, यो अर्को कट्टु म त डबल हो कि।
माछा मार्ने हिँडेर आउँछ, हिँडेर तल आउने छ नि, आउने भन्दा 40 मिनट लाग्छ टाइमको।
सोझो सेफ तरिकाले।
एउटा आइज न मासु हेर।
म त उहाँ पुग्नु त सक्दिनँ नि त।
भिडियो।
झन्डै हामी अघि पौडी खेल्ने बेलामा हामीलाई टोकिदियो क्या ल, पौडी त खेलिसक्यो फेरि टोक्दो रहेछ नत्र।
टाउको यहाँ मुनि छ कि त्यसको यी टाउको।
ए टाउको यतापट्टि रहेछ। के गर्ने हो यसलाई, निकाल्ने हो?
सक्नुहुन्छ निकाल्नु?
ल हाम्रो खाना आइसक्यो है। अनि हाम्रो केटाहरूको चाहिँ यता चाहिँ माछा है, दाइ चाहिँ माछा होइन दाइ, दाइ पनि माछा। अनि अशोक दाइ पनि माछा होइन दाइ?
होइन माछा होइन,
ए दाइ हजुर चिकन हो
यहाँ हो माछा।
स्नेक खाएको हामी त, स्नेक
हजुर। स्नेक अघिको स्नेक
हो कि होइन?
गेडीले चाहिँ माछा होइन,
यहीँ मात्र पाउँछ कि फेरि स्नेक के,
स्नेक। ए हो दाइ, मलाई थाहा थिएन।
हप्ताको एकचोटि खाने बानी छ क्या।
अनि हाम्रो अनिल ब्रोले पनि चिकन है,
म चिकन माछा, चिकन चिकन।
मेरो पनि चिकनै हो। ल मैले हानिदिएँ है। ओके
बेगनासतालको बराथाना सबैजनालाई लगाइराखो सम्झना। ढकमक देख्न सेताला त्यसैमाथि बरह झलमल। ढकमक देख्न सेताला त्यसैमाथि बरह झलमल।
ल धन्यवाद भयो, धन्यवाद। ल बेगनासताललाई पनि बिदाई गर्नुपर्ने भयो। ल बेगनासताललाई पनि
20 रुपियाँ हुँदैन, 25 रुपियाँ छ।
छैन, बेसी बेसी छैन, केही छैन। ए अघिको थियो त्यहाँ, अघिको 25 रुपियाँ कति छ मसँग छ
ल्याउनु खानु पऱ्यो कि घरै टोक्दै जानु पऱ्यो कि बाटो।
ए त्यहाँ टोक त दिन्छ खानु।
न, 25 रुपियाँ, 25 रुपियाँ राख न।
20 रुपियाँ ल्याऊ कि 20।
4500मा पऱ्यो हामी खाना खाएको 6जनाले। तर अलिअलि महँगो त महँगै हो, महँगो त महँगै हो कि 4500 पऱ्यो भने त यार भने। अनि एक प्लेट कचौराको मासुको 600 रे, एक प्लेट थालको छुट्टै 150, फेरि थपको फेरि 150 खानाको के। अनि यो त अनि भएन नि त, नाइन्साफ भइहाल्यो नि होइन। कति हावाले उडाएको यो टोपी यार, सब यो उसो हुन्छ कि धुलो टाँसिन्छ कपालमा। हातमा छैन मासु कस्तो खालको रहेछ यो त, डरै लाउने गर्ने यार, दुई हात छोडिदिइरहेको यार। बोस खोइ त नि हाम्रो बोसहरू, बोसहरू खोइ त नि अशोक दाइ र हेम दाइ। ल यहाँ चाहिँ यत्रो यत्रो केटाहरू छ, यहाँ यत्रो केटाहरू यहाँ चाहिँ उहाँ जानु लागेर के त्यो रियाब के अरे फुटसलमा बोलाएर दाइहरू अगाडि जाम आऊ चढ नि त्यहाँ
तिनीहरू सल्लाह गर्नुपर्ने रे।
झाइलाएर अनि गर्ने कि अशोक दाइ त यहाँ अगाडि रहेछ। अनि हेमदाइ ल आयो हामी फुटसल उही पोखरा आइपुग्यो, उही पोखरा। यहाँ चाहिँ के अब यहाँ चाहिँ के गर्ने, हामीले बल दिने अनि बल बल गेम सुरु हुने दाइ। हो यार ल
एकदमै आज चाहिँ अझ एउटा नयाँ हामीले प्रयास गर्दैछौँ।
हजुर।
अब उही पोखराको सदस्यलाई बोलाएर चाहिँ केही होइन फुटबल आयोजनामा चाहिँ होइन फुटबललाई चाहिँ सञ्चालन गरिदिने होइन, यस्तो खालको अतिथि खालको एउटा चाहिँ होइन माहौल पनि सिर्जना हुँदै रहेछ।
हजुर हजुर दाइ हजुर
उहाँहरूले त्यस्तो खालको कार्यक्रम पनि बनाउनु भयो। अब यो हामीले बनायो भनेको होइन भनेपछि यतिको माया गर्नुभएको छ र हामीले धन्यवाद पनि दिनुपर्छ उहाँहरूलाई होइन।
होइन हो दाइ हजुर दाइ हजुर दाइ
त्यति त्यो श्रेयमा हिजो चाहिँ के अरे सिडिओ आउँथ्यो होइन, एसपी आउँथ्यो, खेलकुदको अध्यक्ष आउँथ्यो बल दिनलाई।
हजुर आउँथ्यो हो
आज हुई पोखराको होइन मोमेन्टको हाम्रो दाजुभाइहरू आउनु भएको छ, which is एकदमै राम्रो कुरा होइन।
आज हो
अन्तिम सो हामी हस्।
हजुर दाइ ऊ बोलायो दाइ ऊ ल ल ल हामीलाई बोलाइसक्यो माथिबाट। ल ल फाइनल गाइज हामी यहाँ फुटसल ग्राउन्डमा आइसकेछौँ है। यहाँ चाहिँ यस्तो माथि रहेछ बस्ने ठाउँ। अनि भाइ छ यहाँ केटाहरू सबै यहीँ जम्मा भइसकेको छ। अब एकछिनमा प्रोग्राम पनि सुरु हुन्छ होला। अनि हामी स्याट स्याट 2-3 मिनट बसेर हामी खाली हानिहाल्छौँ है।
उपस्थित हाम्रा वी पोखराका टिमका सम्पूर्ण टिमलाई र हाम्रो वडा अध्यक्ष सदस्यज्यू श्री विक्रमजी, म्याडम मैले नाम बिर्सेँ सरी, र सम्पूर्ण साथीभाइ, हाम्रो स्पेसली हाम्रो फुटसलका साथीभाइहरू र आज हाम्रो फेरि भर्सेस म्याच पनि छ हाम्रो पाइलट साथीहरूसँग, उहाँलाई पनि हेलो शुभकामना मन्तव्य भन्नु मलाई दिनुभएको छ है। त्यसै अवसरले सम्पूर्ण टिम हाम्रो वी पोखराका टिम जुन आउनु भएको छ, तपाईँहरूको काम हामीले सबैले नै फलो गरेको जस्तो लाग्छ होइन। टिकटक फर्म अनलाइन पनि छ होइन, वेबसाइट पनि देखियो, रिल्सहरू त आइ नै रहेको छ र तपाईँले गरेको कामहरू पनि हामीले नजिकबाट नै देखिरहेकै छौँ र त्यो भिडियोहरू नदेखि नै सायद हामी कमै छौँ। त्यसले गर्दा तपाईँहरू के को लागि अगाडि बढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष तपाईँहरूसँग डाइरेक्टली इन्भल्भ नभए पनि ब्याकग्राउन्ड बसेर हाम्रो त्यो कामहरू चाहिँ निहाली नै रहेका छौँ र तपाईँहरूको यो कामलाई चाहिँ अझै अग्रसर गर्दै जानुहोस् र हाम्रो सबै तपाईँहरूको जुन मिसन नै मिठो छ क्या, सबै युवाहरूलाई चाहिँ एक ठाउँमा ल्याएर होइन केही गरौँ, हाम्रो पोखरालाई चाहिँ केही बनाउँ भन्ने चाहिँ जुन यस्तो मिठो मिसन लिएर हिँड्नु भएको छ नि, त्यसलाई सायद कसैले पनि त्यो ह्या छ्या भन्ने चाहिँ त्यस्तो आउँदै आउँदैन होइन। त्यस अर्थमा हाम्रो टिमले चाहिँ तपाईँहरूलाई के सहयोग गर्नुपर्ने छ होइन, कसरी सहयोग गर्न सकिन्छ, त्यसमा चाहिँ हामी सधैँ नै तपाईँहरूको साथमै छौँ, त्यो हामी विश्वस्त दिन चाहन्छौँ। र त्यो भन्दै हजुरको टिमले जति पनि काम गर्नुहुन्छ त्यसलाई चाहिँ प्लिज तपाईँहरू अगाडि मस्तसँग लाग्नुहोस्, हामी चाहिँ ब्याक हुनु छँदैछौँ। सायद हाम्रो सबै वडाका साथीहरू, क्लबका साथीहरू पनि तपाईँलाई सम्पूर्णले सहयोग गर्ने नै छ भन्दै आगामी दिन तपाईँको शुभकामना छ भन्ने छोटो यही भन्न चाहन्छु। Thank you.
यहाँ चाहिँ अब बल दिने प्रोग्राम, अनि बल दिएपछि गेम सुरु हुन्छ अरे के। कस्तो खालको नियम हो कि यो,
यसरी पनि खेल्न पाउने रहेछ।
खेल्न यत्तिकै खेलिदिनु त
कस्तो कस्तो ड्रेसहरू आउँथ्यो होला है।
अन्त कि है, हिपहप भएर कि दाइ। ल जाऊँ ल भयो, यता फर्किन्छ भनेको फर्किँदै फर्क्यो, नेट चाकु खिच्यो। ल दुईवटा टिमलाई बेस्ट अफ लक, जाऊँ हामी।
त्यो दाइको जस्तो पोइन्ट चाहियो यार, कहाँ पाउँछ भनेर उयो पोखरालाई मेसेज आउँछ अब फेरि।
ल हामी यहाँबाट फुटसलबाट निस्किए। अब अनि यो भ्लगलाई पनि यहीँ टाटा गरिदिएँ मैले।
रात दिन भ्लग हुन्छ।
त्यसलाई बाई बाई गरिदिएको नि त, सक्यो नि त, दिनभरि ड्युटी खिच्यो होइन। ल अब चाहिँ बाई बाई है।
हेर्नु न भाउजूलाई के यसो दिउँ भने पनि छैन।
ल मैले भिडियोमै भनिदिएँ ल, दाइको आज वाइफ होइन भाउजूको चाहिँ आज बर्थडे रहेछ दाइ। भाउजूलाई हाम्रो तर्फबाट हामी सबै पोखराको तर्फबाट दाइ ह्याप्पी बर्थडे दाइ।
उही पोखराले केही गर्न नसके नि दाइ,
ल सबको तर्फबाट ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे
होइन सबको तर्फबाट।
म जान्छु है।
हजुरको कारणले दाइको स्वास्थ्य पनि राम्रो भओस्।
हस् दाइ, हस्।
Thank you very much.
ए हस् दाइ, हस्, बाई बाई दाइ।